सबैलाई नमस्कार, म साइक्लिस्ट लक्ष्मण। यो चाहिँ काठको रोटेपिङ यहाँ एक ठाउँमा देखियो। अनि हजुरहरूलाई यो पहिला आधुनिक पुरा परापूर्वकालमा चाहिँ हामीले त भ्याएनौँ, हाम्रा बाबुबाजेहरूले चाहिँ यस्तो रोटेपिङ खेल्ने सौभाग्य पाउनुभएको थियो। पहिलाको ऊ जमानाको मोरु र रुमा चाहिँ यो नोट हजुरहरूसित छ भने देख्न सक्नुहुनेछ। यो मैले जानकारी गराएँ हजुरहरूलाई। हस् त, सबैलाई नमस्कार। म चाहिँ अहिले यहाँ एउटा झोलुङ्गे पुलको ठ्याक्कै अगाडि आइपुगेको छु है। चुवाडेबाट हिँडेको म 7:15मा। केपी बाले विस्थापित गर्छु झोलुङ्गे पुल तुइन भनेर भन्थे। केपी बा नै सरकारमा छन्, खोइ त तुइन पनि जस्ताको तस्तै होला। झोलुङ्गे पुल यहाँ देखिहाल्यो। यो चाहिँ सूर्योदय टोल विकास संस्था, त्रियुगा नगरपालिका वार्ड नम्बर 7, तोरीबारी रहेछ यो ठाउँको नाम। हजुरहरूलाई जानकारी गराएँ मैले। यो चाहिँ उदयपुरको बजार, क्लिङ्कर लाने यहाँ अगाडि रोपवे छ। यो रोपवेमा क्लिङ्कर लगिन्छ। यसरी साइक्लिङ गर्दै गर्दै आउँदाखेरि आज यहाँ आइपुग्यो। यो मैले हजुरहरूलाई जानकारी। सबैलाई मेरो नमस्कार। म अहिले आज साइक्लिङ गर्दै गर्दै यो उदयपुरको गाईघाट आइपुगेको छु होइन। यहाँ चाहिँ यो आउँदै आउँदै गर्दा बाटामा यो चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्रीको क्लिङ्कर लाने यो यस्तो रहेछ। यो चाहिँ क्लिङ्कर लाने यहाँ देखिन्छ। यो यस्तो छ होइन। यसैद्वारा क्लिङ्कर ओहोरदोहोर गराइन्छ। यो मैले हजुरहरूलाई जानकारी गराउँदैछु। आज चाहिँ म गाईघाटतिरै मेरो बसाइ भयो, गाईघाटमै बस्छु। अब रात पनि पऱ्यो, अब जाउँ कहाँ जाउँ। यो यस्तो छ। ऊ त्यहाँ अगाडिबाट अलिकति 20 मिटर दक्षिणबाट काठमाडौँ जाने बाटो रहेछ, ठ्याक्कै बाटोकै छेउमा। आज चाहिँ बसाइ यतै भयो मेरो। यस्तै गरी बसेको छु। अब हिँड्दै जाँदा गर्दै जाँदा कहाँ कहाँ पुगिन्छ, कता कता पुगिन्छ, यस्तै छ। यो चाहिँ मैले हजुरहरूलाई क्लिङ्कर कसरी लगिन्छ भनेर एउटा सानो भिडियो बनाएर हजुरहरूलाई पोस्ट गर्दैछु। युट्युबमा मसित जोडिनु होला। मेरो युट्युब च्यानलको नाम साइक्लिस्ट लक्ष्मण छ। यो पेजमा हजुरहरूलाई म स्वागत गर्दछु। म आज बिहान 6:30 बजे हिँडेको, अहिले 5:30 हुन आँट्यो होला। आधी घन्टा एक घन्टा भयो म आएको, 4:30 बजे भनेको 10 घन्टामा म बेलबारीबाट उदयपुर आइपुगेँ। हजुरहरूलाई यो मैले मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। म चाहिँ अहिले ठ्याक्कै यो कोशी पुलमा आइपुगेको छु। यो कोशी पुलको दृश्य, मेरो साइकल पनि मेरै साथमा यी हजुरहरूलाई देखाएँ मैले मेरो साइकल। साइकल नलिकन हिँड्छ यो, अनि कहाँ कहाँको फोटो खिच्छ भन्नुहुन्छ, त्यो होइन। यतापट्टि हेर्नुहोला, कोशी पुल बगिराखेको छ यहाँ कोशी नदी। यता हेर्नुहोला। अब यता हेर्नुहोस्, यो अहिले म तरेर आएको बाह्र क्षेत्र, यो बाह्र क्षेत्रको गेटबाट यता पश्चिम लागेँ। अब यता हेर्नु होला, यता यस्तो छ, गाडीहरू कुदिराखेको छ। म भिडियो बनाउँदैछु, एक्लै छु। कोशी अहिले ठ्याक्कै कोशीको बिचमा छु। हवस् त, मैले हजुरहरूलाई यो अवगत गराएँ। हजुरहरूले मेरो भिडियोलाई हेरेर जति सक्दो धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिनु होला। म ठाउँ ठाउँको अपडेट गर्दै गर्दै लानेछु हजुरहरूलाई। आज म गाईघाटसम्म पुग्ने योजनामा छु। हेरौँ अब कहाँसम्म पुग्छु। अब भोक पनि लाग्यो, खाना पनि खानु पर्ला। खानासाना खाएर अनि त्यस पछाडि म गाईघाटतिर लाग्नेछु। हस् त, नमस्कार, म साइक्लिस्ट लक्ष्मण। म चाहिँ आज यहाँ डुल्दै डुल्दै आउँदाखेरि एउटा यो रेलिङहरू गमलाहरू बनाउने ठाउँमा आइपुगेको छु कि, त्यही भएर हजुरहरूलाई यसो अलिकति हल्का जानकारी होस् भनेर यो म भिडियो बनाउँदैछु। यसरी बनिँदो रहेछ रेलिङ। उहाँ बहिनीले बनाउँदै हुनुहुन्छ ऊ त्यहाँनिर हो, फर्मामा हालेर त्यहाँबाट अब यहाँ ल्याएर राख्नुहुन्छ। अनि यसरी रेलिङ तयार हुँदो रहेछ यी बुट्टावाला। हजुरहरूलाई पनि रेलिङको काम पर्यो भनेदेखि यहाँ आएर सम्पर्क राख्न सक्नुहुन्छ। भेन्टिलेसनको लागि यहाँ यी राम्रा राम्रा मूर्तिहरू बनाएर राख्नु भएको।